हेलो साथीहरू, म तपाईहरुलाई आज यो ओप्टिकल फाइबर कसरी स्प्लाइसिङ गर्ने, कसरी जोड्ने ओप्टिकल फाइबर कोर म तपाईहरुलाई
यो मान्छे पठाएर यो
देखाउन गइरहेको छु। अनि त्यसपछि चाहिँ ओप्टिकल फाइबरको लागि स्प्लाइसिङ मेसिनमा के के युज हुन्छ, स्प्लाइसिङ मेसिनमा के के युज हुन्छ म त्यो तपाईहरुलाई बताउन गइरहेको छु।
पठाएन, कुन फाइबर पठाएछ त्यो हेर्छु यार।
हजुरहरूले ध्यानसँग सुन्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ।
हेर्छु नि त, के के लेखेको छ म त्यो हेर्छु क्या। मैले आइपीको सिम राखेको छु।
हुन्छ, सबैभन्दा पहिला चाहिँ सुरुमा हामीलाई चाहिँ यसलाई भनिन्छ स्प्लाइसिङ मेसिन है। यो चाहिँ ओप्टिकल फाइबर कोर जोड्नको लागि स्प्लाइसिङ मेसिन चाहिन्छ।
अहिले त म अफिसमा
अनि हेर्न सक्नुहुनेछ, यस्तो हुनेछ स्प्लाइसिङ मेसिन ओप्टिकल फाइबर जोड्नको लागि।
छैन त, छैन, त्यो गयो क्या। म अहिले बिजी छु, तँलाई एकछिनमा कल गर्छु, आइज न अफिसतिर।
हुन्छ, त्यसै गरी अनि यो चाहिँ हाम्रो पावर अन गर्ने हो। त्यसपछि यो चाहिँ सेट हो। यो चाहिँ सेटिङहरू मिलाउने हो।
के हुन्छ, राउटरको पछाडि आइपी हुन्छ, आइपीमा आइडी पासवर्ड लेखेको हुन्छ, त्यो लगइन गरेर चेक गर्नु।
बटमहरू छ, यहाँ बटमहरू देख्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ हाम्रो ब्याट्री युज हुन्छ स्प्लाइसिङ मेसिनको है।
राउटरको पछाडिमा आइपी
अहिले चाहिँ मैले ब्याट्री चार्जमा हालेको छु, चार्ज भइरहेको छ ब्याट्री।
राउटर लेखेको छ। राउटरको पछाडिमा है त्यहाँ आइपी लेखेको हुन्छ, आइपीको आइडी र पासवर्ड।
अनि त्यसै गरी दोस्रो लेभलमा चाहिँ हाम्रो यो फाइबर कटर हो। यसले चाहिँ हाम्रो ओप्टिकल फाइबर कोर लेभललाई यसलाई साइजमा मिलाएर काट्नुपर्छ। यहाँ देख्न सक्नुहुनेछ फाइबर कटर।
त्यहाँ तपाईँले अप्सन नाम लेखेको हुन्छ राउटरको, के के गरी नाम लेखेको छ तल।
त्यसै गरी तेस्रो नम्बरमा चाहिँ हाम्रो यो स्ट्रिपर हो। यसलाई चाहिँ स्ट्रिपर भन्छ, फाइबर स्ट्रिपर। यसलाई चाहिँ हामीले ओप्टिकल फाइबर कोरलाई चाहिँ हामीले छिलेर, मजाले छिलेर चाहिँ हामीले स्प्लाइसिङ मेसिनमा राखेर हामीले जोइन गर्न सक्नेछौँ।
म बरु घरले त्यहाँ
स्ट्रिपर भनिन्छ यसलाई चाहिँ। अनि त्यसै गरी चाहिँ चौथो लेभलमा चाहिँ हाम्रो यो प्याच केबल भनिन्छ यसलाई, blue to blue patch cable। यो चाहिँ लगभग 2-3 मिटरको हुन्छ प्याच केबल। यसलाई चाहिँ हामीले स्ट्रिपरले छिलेर चाहिँ हामीले यहाँ स्प्लाइसिङ मेसिनमा जोइन गर्न सक्नेछौँ दुईपट्टि, लेफ्ट एन्ड राइट। अनि त्यसै गरी चाहिँ यसलाई हामी चाहिँ फाइबर स्ट्रिप भनिन्छ, यसलाई चाहिँ हामीले फाइबर स्ट्रिप भन्दैछौँ। अनि त्यसै गरी हामीलाई चाहिँ प्याच केबल स्ट्रिपरले हामीले छिल्दाखेरि चाहिँ हामीले यो स्प्रिटले चाहिँ सफा गरेर टिस्युमा लाएर अथवा रुवामा लाएर स्प्रिट हालेर चाहिँ यसलाई प्याच केबललाई चाहिँ मजाले छिलेर यसलाई क्लिन गरेर मात्र हामीले स्प्लाइसिङ मेसिनमा जोइन गर्नेछौँ।
म चाहिँ पढ्दैन मेरोमा भनेको।
अनि यो फाइबर स्ट्रिपलाई चाहिँ प्याच केबलमा यसरी हालेर हामीले अनि मजाले टिस्यु पेपर र स्प्रिट हालेर चाहिँ क्लिन गरेर मात्र हामीले स्प्लाइसिङ मेसिनमा जोइन हुनेछ। त्यसपछि जोइन भएपछि चाहिँ स्प्लाइसिङ मेसिनमा हामीले यहाँ प्याच केबल अथवा जोइन गरिसकेपछि हामीले प्याच केबलको टुप्पोलाई हामीले यहाँ पावर मिटरमा यसरी हाल्न सक्नेछौँ। यसलाई भनिन्छ ओप्टिकल पावर लेभल। अहिले चाहिँ मैले यो प्याच केबललाई चाहिँ जोइन गरेको छुइनँ, फर इक्जाम्पलको लागि मैले तपाईँहरूलाई देखाउन गइरहेको हो भिडियोमा। जोइन भएपछि चाहिँ यहाँ पावर लेभल देखिन्छ। अहिले चाहिँ पावर छैन, जोइन भएको छैन, त्यही भएर -50 डिबिएम देखाइरहेछ।
जान्छ तपाईँ हतार भयो।
अनि जब हामीले ओप्टिकल पावर लेभल आउँछ जोइन गरेर स्प्लाइसिङ मेसिनबाट प्याच केबलको टुप्पोमा पावर लेभल आएपछि पावर मिटरमा हामीले यो राउटरको पछाडि हामीले यो टुप्पोको भागलाई मजाले, यो राउटर पछाडि छ हाम्रो यो टुप्पो चाहिँ मजाले हामीले यहाँ मजाले टिपिक्क गरेर हामीले यो छिराउन सक्नेछौँ यसरी है। अनि हामीले यहाँ पावर बटन अन गरेर हामीले यहाँ राउटरलाई लाइन दिन सक्नेछौँ। अनि हाम्रो वाइफाई वर्किङ चालु हुनेछ। हुन्छ। अनि त्यसै गरी चाहिँ हामी यो मेन सर्भरमा हामी यो भागमा आएका छौँ। यसलाई चाहिँ OLT server भनिन्छ। यहाँबाट चाहिँ हाम्रो ओप्टिकल फाइबर पास भएर यहाँ एसएफपीहरू छ, देख्न सक्नुहुनेछ। 1 नम्बर स्लटदेखि लिएर 16 नम्बर स्लटसम्म छ। अनि फर्स्ट कार्डमा अनि सेकेन्ड कार्डमा पनि सेम छ, 1देखि 16सम्म स्लट छ। हामी यहाँ काउन्ट गर्न सक्नेछौँ। जब यहाँ ब्लू कलरको पावर बलिरहेछ भने यो चाहिँ अफ, यो अन भएको हो, यो चाहिँ चलिरहेको छ, हामी बुझ्न सक्नेछौँ।
अनि यसलाई चाहिँ हामी ओडिएफ भन्दैछौँ है। यो प्याच केबल चाहिँ अप टु डाउन पास भएको छ। यो यसमा चाहिँ ओडिएफमा चाहिँ फाइबर छिराएर अनि प्याच केबल होइन जिरो कनेक्टरमा जोइन गरेर चाहिँ एसएफपीमा पास भएको छ प्याच केबलहरू। अनि यो सबै अफ भएको हो, चलिरहेको हो, हामी यो बुझ्न सक्नेछौँ। अनि मेन ओएलटीको भाग चाहिँ यो मेन लिङ्क हो है। यो मेन लिङ्कबाट चाहिँ यता तल गएर चाहिँ यो एसएफपीहरू चालु भइरहेको छ है। जब कि मेन लिङ्क डाउन हुन्छ भने एसएफपीहरू पनि डाउन हुनेछ, हामी बुझ्न सक्नेछौँ। त्यसको लागि चाहिँ होइन ओएलटी डाउन नहोस् भनेर चाहिँ लाइन गएको बेला पनि हाम्रो यहाँ ब्याट्रीहरू छ, इन्भर्टरहरू है। कुनै बेला लाइन गएको हुन्छ, त्यही भएर ब्याकअपको लागि चाहिँ हामीले यहाँ ब्याट्री 4-5 वटा हामीले यहाँ सर्भरभित्र हामीले यहाँ जोइन गरेर राखेका छौँ ब्याकअपको लागि, हामी यसरी बुझ्न सक्नेछौँ। अनि यो चाहिँ ब्याट्रीको स्विच हो, भोल्टेज चार्ज भइरहेको छ। अब कति बेला लाइन जान्छ, त्यही भएर ब्याकअपको लागि हामीले यो ब्याट्री राखेको हो ब्याकअपको लागि। अनि त्यसै गरी यो ओएलटी सर्भर चाहिँ हिट नहोस् भनेर चाहिँ हामीले यहाँ फ्यान पनि राखेको छौँ। मेन चाहिँ एसी राख्नुपर्ने हो खासमा, तर हामीले पनि जे होस् चिसो हुनलाई, हिट नहोस् हुनलाई चाहिँ चिसो भएर चाहिँ ओएलटी ब्याकअप राम्रो हुन्छ, तातिँदैन ओएलटी।